यहाँ भएको आवाज भएको छैन। खैर, विश्वविद्यालयले 25,000 विद्यार्थी प्रत्येक वर्ष दीक्षित गर्दै गर्दा पक्कै पनि सुन्दरहरैंचाका विद्यार्थी पनि दीक्षित भएका छन्। शिक्षा मार्फत हामीले अनेक आयामबाट ज्ञान प्राप्त गरेका छौँ। विश्वविद्यालयको छायामुनि बसेर केही न केही हामीले प्राप्त गरेका छौँ। तर के विश्वविद्यालयको दायरा यति नै हो त भन्दा पक्कै पनि होइन। विश्वविद्यालयले पक्कै पनि यो क्षेत्रलाई योगदान अवश्य गरेको छ। हाम्रा विद्यार्थी भाइहरू पक्कै पनि दीक्षित भएको अवस्था हो। तर विश्वविद्यालय 12, हाम्रो सुन्दरहरैंचा मानौँ अहिले यो 12वटामा हामीले विश्वविद्यालयलाई अपनत्व गर्ने ठाउँ किन भएन त भन्दाखेरि सायद विश्वविद्यालयले एकपल्ट ऐना आफूतिर फर्काएर यो प्रतिष्ठित एउटा जुन भिजन लिएर यो इस्टाब्लिस भएको थियो, यसले आफ्नो भिजन पुरा गर्नु त। हाम्रो युनिभर्सिटीको ऱ्याङ्किङ कहाँ छ आज? म तपाईँको कुरालाई अब्जेक्टिभमा मैले एन्सर दिइरहेको छुइनँ, म अर्को प्रश्न फेरि दिन चाहन्छु। तर अलिकति मैले पृष्ठभूमि र विश्वविद्यालयको अलिकति मैले हेलिकप्टर भ्यूबाट म हेर्दैछु। विश्वविद्यालय आज कहाँ छ, कतिवटा भाइस चान्सलर यसले पायो, आज हाम्रो ऱ्याङ्किङ के हो, आज हाम्रो रिसर्च के हो, आज हाम्रो डेटा के हो, हाम्रा फ्याकल्टीहरू कतिको चाहिँ हामीले उत्कृष्ट फ्याकल्टीहरू ल्याएर हाम्रो विद्यार्थीहरूलाई हामी उत्कृष्ट शिक्षा र उत्तम व्यवहारिक शिक्षाको हामीले चाहिँ शिक्षा प्रदान गरेका छौँ त एउटा ठुलो प्रश्न हुन्छ। आज हामीसँग विश्वविद्यालयमा मलाई लाग्छ र लाइब्रेरी छैन। विश्वविद्यालयमा दुईवटा, म सक्छु, विश्वविद्यालयमा दुईवटा कुरा हुन्छ, एउटा ट्यान्जिबल रिसोर्स, एउटा इन्ट्यान्जिबल। भनेको ट्यान्जिबल भनेको देखिने, अर्थात् बिल्डिङ, गाडी,